श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। ॐ श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ अष्टमो अध्याय, 8 अध्याय सुरुवात गरियो। भक्त महानुभावहरू, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्धान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, नागहरू, दैत्यहरू हाहाकार गरी दशै दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भएर व्यर्थ गइगयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनुभयो भने अब हामीहरूको पराक्रमले के गर्छ? त्यसकारण अब हामीहरूले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सारा देवताहरू दशै दिशातिर भाग्न लाग्दा भए। नारायण आदि देवताहरू, यक्ष, नाग, गन्धर्व, किन्नर, दैत्य, अष्टदिक्पालहरू आफआफ्नो प्राण रक्षाका लागि भागेको देखेर काल समान हुनुभएका वीरभद्रले रिसले असाध्य तेसिमको जिब्रो निकाली नागले नै निश्वास गर्दै, नागले झैँ निश्वास गर्दै सुस्केरा हालेर वर्षाकालको मेघ गर्जे जस्तै गर्जी जाई लागेर दक्षको टुप्पी समातेर पछार्दा हुनुभयो। त्यस पछाडि वीरभद्रले दक्षलाई भन्नुभयो, रे पापी दक्ष, तैँले महादेवलाई अत्यन्त निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्, तँ जस्तो पापी अरू कोही छैन। साधारण मनुष्यले देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता र साकार र निराकार हुनुभएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुने हो, अब हेर्दै जा। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाएको के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राण रक्षा गर। तेरो यज्ञहरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा स्वाहा हवन गरिदिनु भयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी नन्दीभृङ्गी प्रथमगण विषमज्वर भूत प्रेत पिशाचहरूले एकै स्वरमा धन्य वीरभद्र, धन्य वीरभद्र, वीरभद्र भगवानको जय। यस्ता प्रकारले शिवजीको अनि निन्दा गर्ने दक्षको नाश गर्नुभयो भने नाना प्रकारको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुत अधैर्य गरी ठुलो बतासले केराको थाम ढाले जस्तै भूमिमा परेर मूर्छा पर्दी भइन्। केही बेरपछि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा अनाथ पारी तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भूमिमा ढलिन्। केही बेरपछि होस आयो र नाना तरहको शोक गर्दै वीरभद्रसँग बिन्ती गरिन्, हे भगवान, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी हुन्, उनलाई ज्ञान थिएन, त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा बनाएर मेरा स्वामी दक्ष प्रजापतिलाई मारेर हजुरलाई के को फाइदा भयो? उनलाई जगाएर मलाई विधवा नबनाई बक्स्यो, मेरो उद्धार गरी बक्स्यो। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने स्थिति सृष्टि संहारकर्ता महारौद्र हजुर नै हुनुहुन्छ। श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै भइबक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराधलाई क्षमा गरी उनलाई जीवनदान दिइबक्स्यो। यस्ता प्रकारको बिरणीको करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै, हे वीरभद्र, हे ईश्वर, दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाइ दिनु ठिक हो, तर उनकी स्त्री बिरणीको ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिइबक्स्यो। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेर बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुति सुनेर म प्रसन्न भएँ, तिमीलाई वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञ कुण्डमा हवन गरिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिनेछु। जसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले हवस् भनी अन्जोली बाँधी प्रणाम गरिरहिन्। यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवन दान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथ भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै भइन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र भद्रकालीलाई परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारको स्तुति गर्यो। त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्ना घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्धान भई कैलाशमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व नागदैत्य अप्सरा दक्ष प्रजापतिका सेनाहरूलाई मारेर दक्षको शिर समेत छुट्टाई यज्ञ कुण्डमा होमिदियौँ। त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यति बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको लिएर आएर पछिल्तिर मुख फर्काएर जोडिदिएँ। यसपछि दक्षलाई बचाई हामी आयौँ। श्री महादेवले यस प्रकारको वीरभद्र र भद्रकालीका मुखबाट दक्षको यज्ञ बारेमा सबै कुराहरू सुनेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ, अब म तिमीहरूलाई वरदान दिन्छु। आ वीरभद्र, आजदेखि मेरो रूप एकादश रुद्रमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। जय बोलो वीरभद्र वीर महाकालीको जय। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नै प्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा जानुभयो। यज्ञ कुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा लिई तिनैवटै आँखाबाट आँसु बहाई, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छाडी यो अवस्थामा पारे पारेर कहाँ गयौ? बहुतै ऐधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर परमात्मा शिवजी मूर्छा हुनुभयो। फेरि चेष्टा भएर भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, मलाई एक क्षण पनि नछोडी मेरै मुखन्ज्याल बसेर मैले भनेका पुराण र कथा सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला, यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। हे प्यारी, नबोलाएका ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति प्राप्त भयो। यति भन्दै श्री महादेवले आफ्नो हातले छातीमा ठोकी आँखादेखि वर्षाकालका मेघ गर्जे जस्तो मोतीका दाना आँसुका धारा बगाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विषभाङ धतुरो यो मेरो स्वामीको खाने भने हितभावले रक्षा गरिराख्थ्यौ, अब त्यो रक्षा कसले गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना यो मेरो चित्त कसरी दृढ होला? यस्ता प्रकारले श्री महादेवले अनेक आलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा लगाउने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता नाना शोक गरी महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर हा सतीदेवी भन्दै चित्त धैर्य पारी सतीदेवीलाई बोकेर पृथ्वीको भ्रमण गर्न लाग्नुभयो। श्री महादेवले पिठ्यौमा बोकेकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव महादेवीको हो, किनभने ब्रह्माण्ड संसारका सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका खातिर महादेवले रचना गरेको यो एउटा लीला मात्र हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारका कारण भिन्न भए जस्तो देखिनुहुन्छ। हरे नमः इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोत्सव। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।